माफी दिन लायक नै छैनन्, किनकि यिनीहरूले गर्दा एउटा हिन्दू मारिएको छ।
माफ गरिदिनु होला मलाई, हिन्दू समुदाय, मुस्लिम समुदाय।
हिन्दू मारिएको छ।
मैले कहिले जातीय विवाद गरेको छैन त्यो लक्ष्मी जस्तो।
यिनीहरूको जातीय द्वन्द्व र धर्मको द्वन्द्वले गर्दा जनता मारिए, त्यही कारणले भिडियो बनाएको छु। यिनीहरूलाई माफी दिनै हुँदैन।
मूलवासी मंगोलहरू र मुस्लिम सिंगै समुदाय यदि सडकमा उत्रियो भने तिमीहरूको 12 बज्छ।
यिनीहरूलाई मात्रै होइन, पिन्सा राईदेखि लिएर सोनम तमाङदेखि लिएर अझै कतिजना छन्, अझै
हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने।
एका सेनाहरूले खुकुरी लिँदै सोसल मिडियामा द्वन्द्व मचाउन थाले।
सक्छौ भने माफ गरिदिनु। आजदेखि न हिन्दूको बारेमा केही बोल्छु, मुसलमानको बारेमा केही बोल्छु, न कुनै पीडित दिदीबहिनीको बारेमा केही बोल्छु।
हाम्रो मुस्लिम दाजुभाइहरूले पनि केही बोलेका थिएनन्, तर यो रबिना भन्नेले चाहिँ यतिसम्म बोली, यतिसम्म बोली यिनीहरूको बुढाबुढीले आएर त्यसपछि गएर अरू मुस्लिमहरूले पनि भिडियो बनाएर तिमीहरूले के गर्न सक्छौ, हामी हिन्दू लखट्न सक्छौँ, हाम्रो त्यति तागत छ भन्दै तिनीहरूले पनि भिडियो बनाइसकेपछि सुनसरीको घटना घट्यो।
औकात त छैन तिमीहरूको सरकारसँग लड्ने। अनि हिन्दू राष्ट्रिय र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो मादरचोद रन्डीको बेटाहरू खातेहरू।
हर्केले चाँडै नै जातीय द्वन्द्व हुँदैछ भनेर स्ट्याटस हालेको थियो, त्यसको पनि स्पष्टीकरण सरकारले माग्न सक्नुपर्छ भन्नको लागि मात्रै यो भिडियो बनाएको। यो मेरो पहिलो र अन्तिम भिडियो हुनेछ धर्म र जातको नाममा।
छैन नजिक सम्झाउने बुझाउने कोही छैन, माइती टाढा छ।
यिनीहरू दुईजना चाहिँ सार्वजनिक रूपमा माफी मागेछन्, यसमा चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो।
यो नेपाल देश कसैको बाउको होइन।
तपाईँहरूले मलाई जातीय विवादमा पारिदिनु भयो।
मैले जातको नाममा र धर्मको नाममा कहिले पनि भिडियो नबनाउने भएको भएर यो दुई दिनमा जति पनि यो जात र धर्मको नाममा द्वन्द्व भयो मैले भिडियो बनाइनँ। तर यिनीहरू दुईजना चाहिँ सार्वजनिक रूपमा माफी मागेछन्, यसमा चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो। यिनीहरूलाई माफी दिन लायक नै छैनन्, किनकि यिनीहरूले गर्दा एउटा हिन्दू मारिएको छ। हिन्दू मारियो भनेर होइन, यिनीहरूको जातीय द्वन्द्व र धर्मको द्वन्द्वले गर्दा जनता मारिए, त्यही कारणले भिडियो बनाएको छु। यिनीहरूलाई माफी दिनै हुँदैन। यिनीहरूलाई मात्रै होइन, पिन्सा राईदेखि लिएर सोनम तमाङदेखि लिएर अझै कतिजना छन्। अझै एकजनाले त अझ के अरे यो जानकी मन्दिर जलाउनु पर्छ भन्दै अभिव्यक्ति पनि देखाएको छन्। जानकी मन्दिरमा कसलाई लखट्यो? हर्केलाई लखट्यो। हर्केलाई लखटिसकेपछि जानकी मन्दिरमा प्रवेश गरेर हर्के फर्केर गइसकेपछि हर्केले के अभिव्यक्ति दियो भने हाम्रो हातमा दही जमेर बसेको छैन भन्ने अभिव्यक्ति दिइसकेपछि हर्केका सेनाहरूले खुकुरी लिँदै सोसल मिडियामा द्वन्द्व मचाउन थाले। त्यति मात्र नभइकन सार्वजनिक ठाउँमा पनि खुकुरी र बन्दुक लिएर द्वन्द्व मचाउन थाले। त्यो द्वन्द्वको कारणले गर्दाखेरि सुनसरीको घटना घट्यो। सुनसरीको घटना घटिसकेपछि सरकारलाई दोष लगाए। त्यति मात्र होइन, यो रबिना भन्नेले त के के भन्न भ्याइ भने यदि मङ्गोल र मुस्लिम मात्रै जाग्यो भने तिमीहरू हिन्दूहरूको नाम निशाना मेटाइदिन्छौ भनेर अपशब्द बोलेर भिडियो बनाउन थाले। त्यसपछि गएर उसको बुढाले पनि अपशब्द बोलेर भिडियो बनाउन थाले। त्यसपछि हर्केका सेनाहरूले गाली गर्दै भिडियो बनाउन थाले। हर्केका सेनाहरूले जनकपुरमा भएका हाम्रा तराईवासीहरूलाई धोती भन्ने, जनकपुर जलाइदिन्छु भन्ने, त्यसपछि गएर तिमीहरू चाहिँ मोदीको के के मुसार्न जा भनेर चाहिँ भिडियो सार्वजनिक गर्ने हर्केका सेनाहरूले। अनि यताबाट चाहिँ हाम्रो मुस्लिम दाजुभाइहरूले पनि केही बोलेका थिएनन्, तर यो रबिना भन्नेले चाहिँ यतिसम्म बोली, यतिसम्म बोली यिनीहरूको बुढाबुढीले आएर त्यसपछि गएर अरू मुस्लिमहरूले पनि भिडियो बनाएर तिमीहरूले के गर्न सक्छौ, हामी हिन्दू लखट्न सक्छौँ, हाम्रो त्यति तागत छ भन्दै तिनीहरूले पनि भिडियो बनाइसकेपछि सुनसरीको घटना घट्यो। झगडा पऱ्यो दुई पक्षबीच, तर मारिए हिन्दू मारिए, हिन्दू भन्दा पनि जनता मारिए यिनीहरूको आतङ्कले गर्दा। दुई दिनसम्म मैले भिडियो बनाइनँ, किनकि जात र धर्मको नाममा जति धेरै भिडियो प्रशासन हुन्छ त्यति नै मान्छेले आतङ्क मचाउँछन् भनेर भिडियो बनाएको थिइनँ। तर यी दुईटाले माफी माग्दैमा माफी दिनु हुँदैन। यो मात्रै होइन, योसँग जोडिएका पिन्सा राईदेखि लिएर अरू पनि धेरै पात्रहरू छन् जसले समाजमा द्वन्द्व मचाएका थिए, धार्मिक द्वन्द्व, खुकुरी नचाहेका थिए। तिनीहरूलाई पनि सार्वजनिक ठाउँमा खुकुरी नचाएको हिसाब किताब माग्नुहोस्। र हर्केले चाँडै नै जातीय द्वन्द्व हुँदैछ भनेर स्ट्याटस हालेको थियो, त्यसको पनि स्पष्टीकरण सरकारले माग्न सक्नुपर्छ भन्नको लागि मात्रै यो भिडियो बनाएको। यो मेरो पहिलो र अन्तिम भिडियो हुनेछ धर्म र जातको नाममा।
हर्क साम्पाङको अपमान गर्दाखेरि चाहिँ यो घटना घटेको हो भनेर हर्क साम्पाङको छोरीले भनिसक्यो। अनि मैले चाहिँ सुनसरीको घटनामा 100% हर्क साम्पाङको हात छ भनेर भिडियो बनाउँदाखेरि चाहिँ हर्क साम्पाङको झोलेहरू चाहिँ आएर तँसँग के प्रमाण छ भनेर भन्दै थियो होइन। यो हो प्रमाण, योभन्दा प्रमाण ठुलो कुनै कुरा हुनै सक्दैन। हर्क साम्पाङले 2010 देखि मास्टर प्लानिङ गरेर अहिले 26मा आएर यो द्वन्द्व मचाएको हो, यो अराजक फैलाएको हो, धर्मको नाममा राजनीति गरेर यहाँसम्म आएको हो, अरू केही पनि होइन। अझै पनि भन्छु, हर्क साम्पाङको अझै पनि 100% हात छ यसमा, 100% पनि होइन, 200% हात छ। सरकारले चाहिँ हर्क साम्पाङलाई जेलमै हाल्नुपर्छ। यो भनेको दुर्गन्ध हो के, हर्क साम्पाङको यो पार्टीहरू भनेको त फोहोर हो के, फोहोरमा किराहरू भन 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 हुँदै गर्छ जहिले नि। मैले जुन कुरा नहुनुपर्ने थियो त्यो भयो, हर्क साम्पाङले गरेरै छाड्यो। यो घटनाको मुख्य नायक भनेकै हर्क साम्पाङ हो। हर्क साम्पाङ पछिको चाहिँ रबिना खातुन अनि उमर खान अनि रबिनाको बुढो अनि दुई चारजना झोले झालेहरू, यिनीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ क्या नेपाल सरकार। अझै पनि भन्छु।
धार्मिक द्वन्द्व गराउने दुर्गा प्रसाईको गुन्डा, जसले चाहिँ मुसलमानहरूलाई मुसल्टेलाई खेद्छु भन्ने, अनि दोष चाहिँ हामी देश बनाउनेलाई हर्क साम्पाङलाई नबुझ पचाउँ है नेपालीहरू, नबुझ पचाउँ। र अर्कोजना पनि हुनुहुन्छ सुरुवात गर्ने राम जानकी मन्दिरमा, जो आफूले आफूलाई पुजारी हुँ भन्नुहुन्छ तर आमाको शब्दलाई लिएर छाडा बोल्नुहुन्छ, त्यस्तो तत्त्वहरूले धार्मिक द्वन्द्व गराएको हो, नबुझ पचाउँ। र दुर्गा प्रसाईको गुन्डा यत्रो जगल्टा पनि पाल्नु भएको छ, उहाँले अहिले नेपाली धार्मिक द्वन्द्वले मरिसकेपछि पनि अझै खुनको बदला खुन लिन्छु भन्दै हुनुहुन्छ र अझै म पैसा जति पनि पेल्छु भन्दै हुनुहुन्छ। यो चाहिँ छानबिन होस् साथीहरू, यो भिडियोलाई सेयर गर्नुहोस् र सचेत हुनुहोस् नेपाली, हामी नमरौँ, हाम्रो घर नेपाल, हामी सबै नेपाली। साथीहरू, जय माटो, जय देश।
यहाँ हेर न अब क्यारे कमेन्ट के किन भएन किराँत हारेको होइन अरे। त्यो क्यारे किराँत हारेको धर्म क्यारे धर्म युद्ध गर्दाखेरि हो त, धर्मको लडाइँ गर्दाखेरि किराँत हारेको हो त। त्यति बेलाको जमाना क्यारे नेपाल एकीकरण गर्ने बेलामा किराँत राजा मात्रै थिएन नि त। यो किराँतहरूको दिमागमा यो हर्केले के चाहिँ घुसाइदिएको छ कि यो हर्के इसाई मिसनरीले? जुन बेला पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो त्यो बेला त किराँतको मात्रै राजा थिएन नि त, किराँत मात्रै हारेको होइन नि त। त्यो बेला त खस छेत्रीको राजा थियो क्यारे पश्चिम कर्णालीतिर, अनि मगरको राजा थियो, तामाङको राजा थियो। त्यो बेला त सबै राज्यलाई हराएर एउटा नेपाल सिङ्गो देश बनाएको हो नि त। त्यो बेला धर्मयुद्ध भएको हो त। त्यो बेलाको जमानै त्यस्तो थियो, विदेशीहरूले पनि गएर अर्को देश हडप्थे, अर्को देशमा हस्तक्षेप गर्थे होइन, जित्यो भने आफ्नो बनाउँथे, त्यस्तै हो। त्यति बेला 2200 2300 2400 राज्य थियो, एउटा डाँडा डाँडामा राजाहरू थिए, अनि त्यति के अरे डाँडा डाँडामा राजाहरू थिए। अनि त्यति बेला एक देश नेपाल बनाउन जाँदाखेरि सबै राज्यलाई हराएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको हो। अनि किराँतलाई हरायो रे। किराँत बुद्ध के अरे हिन्दू भनेको त के अरे ओमकार परिवार भित्रै पर्छ के, त्यो बुझाइ फरक भए पनि एउटै जस्तो हो कि। र आजसम्म राजा हुँदा हिन्दू राष्ट्र हुँदा के, जब राष्ट्र नै हिन्दू थियो के, तर पनि के अरे कोही हिन्दूले गएर लडाइँ गरेन के। त्यसो भए हिन्दू राष्ट्र हुँदाखेरि हिन्दू आतङ्कवादी हो भने हिन्दू राष्ट्रै हुँदाखेरि गर्थ्यो होला नि त अरूसँग झगडा लडाइँ होइन, किन गरेन त? अनि विश्वमा धर्मयुद्ध गर्नेहरू देश कुन कुन हो त? अनि हिन्दू हो त। अनि हिन्दूलाई बङ्गलादेशबाट जलाएर खेदायो त्यही भएर अरे। अनि आतङ्ककारीको ठाउँमा यति यति 2-4 लाख अनि करोडौँ आतङ्ककारीको ठाउँमा यसो 2-4 लाख हिन्दू भएपछि जलाउँदैन मार्दैन त नि। अनि अहिले नेपालमा त के अरे हिन्दू चुप लागि बस्ने भएर आफ्नो धर्म संस्कृति मानेर चुप लागि बस्ने भएर 1% इसाईहरूले खेदो खनिरहेछ, 1% इसाईहरूले त राक्षस भन्दै हिँडिरहेछ, त्यो पनि हिन्दू सहिरहेछ। अनि हिन्दूलाई खेदो खन्दैन त? के अरे कति शान्त देश थियो, कति मिलेर बसेको देश थियो। अरूको कुरा नगर के, यहाँ मुसलमान जुन नेपालको स्थायी के अरे थाई लोकल मुसलमान हो नि नेपालको, उनीहरू पनि त्यस्तो छैन। उनीहरूले पनि हाम्रो हिन्दूको संस्कार सभ्यतालाई सम्मान गर्छ। यो जुन बाहिरबाट आएको हो के, बाहिरबाट आएको मुसलमानहरू पनि त्यत्तिकै के अरे आतङ्ककारी छ र बाहिरबाट आएको इसाई मिसनरीहरू पनि त्यत्तिकै आतङ्ककारी छ के। ताइन तुई के अरे हर्केको हलीहरूको त दिमागै खुस्किसक्यो हौ अब त।
सिटीहरूले देश बनाउँछ भन्नु र गोरु दोरा दुध आउँछ भन्नु चाहिँ एउटै है, खुलित्तै हो त्यो चाहिँ, खुलित्तै फुलित्तै यसैका झैसा झैसाका त्याइसा। हेर्नुहोस् न, समस्याको समाधान राजीनामा हो र नयाँ त नयाँ भएर आओस् न, पुरानो पार्टीको बिँडो काँधमा बोकेर आएछन् यिनीहरू है। जेन्जीकोले रगत बगाएर रगतमाथि बनेको सरकार हो यार। समाधान गर्ने उपाय दिन सकिन्छ, आइडिया दिन सकिन्छ। चिच्चा र घाँटी सुकाएर जनताको रगत र पसिनाबाट 1 लाख तलब मजाले 1 लाखका बिटो बोकेर राज्यको तलब र सेवा सुविधा भत्ता ड्याङ ड्याङ लिएर बालेनलाई गाली गर्न, बालेनलाई राजीनामा दिन, यसको सभापति जस्तो गुरु त्यस्तै चेला है। पुरै हेर्नुहोस् न के भनिरहेको छ भने देश चलाउन नसक्ने हो भने जिम्मेवारी छाड्नुहोस् भनेर चाहिँ 3 सिटी टक्रक्क त्यसले लहरा राखिदिएर त के त्यो आफ्नो स्वास्नीलाई त भने बेला जे पनि युज गर्न मिल्दैन। अब सरकार जेन्जीको रगतमा बनेको खुलित्त भाइ प्रधानमन्त्री बन्नलाई होला फेरि, होइन त साथीहरू? हेर्नु न यसले दिएको यहाँ हाँसै लाग्ने गरेर।
के साह्रो भेडा हो, के साह्रो भेडा हो के? अलिकति त दिमाग लगाउनुहोस्। जुन ठाउँमा जुन देशमा सबैभन्दा बढी पब्लिक होलिडे हुन्छ, जहाँ चाहिँ दसैँ, तिहार, क्रिसमस, ईद, मगर दिवस, लोसार, हैन, एभ्री सिङ्गल चाडपर्व मनाइन्छ। एभ्री सिङ्गल चाडपर्वमा छुट्टी हुन्छ भने त्यो देशमा धार्मिक द्वन्द्व भयो होला त? यो अपोजिसनको खेल हो भनेर बुझ्नु पर्दैन? अलिकति दिमाग लाउनु पर्दैन? म बोल्दिनँ भनेर बसेको विषय थियो कि, म बोल्दिनँ भनेर बसेको विषय थियो, तर सक्दै सकिनँ, मलाई लास्टै रिस उठ्यो। अलिकति मान्छेले बुद्धि लगाउनु पर्छ कि यो अपोजिसनको खेल हो, योहरू केही पनि होइन, जनता भड्काउने काम हो। जनता भड्काएर जसरी जेनजी आन्दोलन भएको थियो त्यसरी नै यिनीहरूले यो आन्दोलन गर्न थालेको चाल हो भनेर बुझ्नु पर्दैन? जो जसले जेसुकै भन्नुहोस्, के जेनजीको आन्दोलन र यो आन्दोलन एउटै हो? सुनसरीमा घटेको आन्दोलन एउटै हो? तपाईँहरू भन्नुहोस् त ल। ए बाबा, नबुझ्ने 2-4 वर्षको बच्चा बच्चीलाई सोध्नु त, उनीहरू बच्चा बच्चीले पनि भनिदिन्छन् के। अचम्म छ भाइ, अलिकति संयम र विवेकले ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। कहिले पनि नेपालमा यो धार्मिक ऊ भएको छैन, कहिले पनि भएको छैन। यो इन्डियामा हुन्छ, नेपालमा भएको छैन र हुन पनि दिनु हुँदैन। यति कुरा चाहिँ ख्याल गर्नुहोस् प्लिज, आफ्नो संयम नगुमाउनुहोस् त तपाईँहरूले।
सुनसरीको तनाव मधेस प्रदेशतिर सिरापछि धनुषामा पनि कर्फ्यू अरे है, गलत हुँदैछ। मोटरसाइकलहरू जलिएका छन्, धेरै ठाउँमा तोडफोड हुँदैछ, कर्फ्यू लगाएको छ सरकारले। अनि अस्ति घाइते भएको अर्को एकजना भाइको पनि मृत्यु भइरहेछ, दुईजना भए मारिने। सरकारले यहाँ चुक्नु हुँदैन। यी पुराना पार्टीहरूको खेल हो, कसरी हुन्छ के गरेर हुन्छ, बालेन सरकारलाई ढाल्ने, गृहमन्त्रीलाई गलत देखाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत देखाउने यो खेल हुँदैछ। सरकारले बुझ्न जरुरी छ, सरकारले चुक्नु हुँदैन यो घटनामा। आर्मी के का लागि हुन्? आर्मी के का लागि हुन्? तपाईँहरू किन सशस्त्र मात्रै निकाल्दै हुनुहुन्छ? आर्मी निकाल्नु न सडकमा, कर्फ्यू लगाइदिनु। आर्मी निकाल्ने हो अब सडकमा। कसरी कसरी? अस्तिको दिनको घटनामा आजसम्ममा साम्य हुनुपर्ने होइन, साम्य पार्न सक्नुपर्ने होइन सरकारले। तपाईँहरू कर्फ्यू लगाएर आर्मी निकालिदिनु न बाटोमा, के गर्दै हुनुहुन्छ? आज त्यहाँनिर मोटरसाइकल कसरी डढ्दैछन्? अझै अरू मार्यौँ भनेर पर्खेर बसेको सरकार। मैले हिजो पनि बनाएको थिएँ। अनि आज संसद भवन प्रधानमन्त्री बालेन्द्र शाहज्यू किन नआउनुभएको, गृहमन्त्रीज्यू किन नआउनुभएको? तपाईँहरूलाई थाहा छ पुराना पार्टीले के खेल्दैछन्, जसरी पनि गलत देखाउनलाई खोज्दैछन्। त तपाईँहरू गलत देखिन पनि खोज्दै हुनुहुन्छ के? उनीहरूले भनेको जस्तो तपाईँहरू पुर्याउन खोज्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? चुक्नु हुँदैन सरकारले। यसको त जिम्मेवार र जिम्मेदारी त जिम्मेवारी भएर सरकारले बोल्नुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाह तपाईँले बोल्नुपर्छ। आर्मी खटाउनु न त्यहाँ। मै सोध्दैछु, आर्मी चाहिँ के 5 वर्षमा एकचोटि चुनावका लागि मात्रै हो, अरू बेला होइन? आर्मीको कति बेर कहाँ के काम आउँछ? के गर्दै हुनुहुन्छ तपाईँहरू? के गर्दै हुनुहुन्छ? पुराना पार्टीहरूले राजीनामा माग्दै गर्दाखेरि हामी हिजो जसले जसले भोट दिएका छौँ, जसले मत दिएका छौँ, उनीहरूले राजीनामा माग्ने दिन नआओस्, बेलैमा बुद्धि पुर्याउनु होला नि। सरकारलाई गिराउन खोज्दैछन् नि, सरकारलाई नराम्रो देखाउन खोज्दैछन्। यी सबै पार्टीहरू मिलेर गर्दैछन्। देख्दै हुनुहुन्छ प्रचण्ड र ओली कसरी थुतुनो र मुतुनो जोडेर बसिरहेछन् अहिले। हिजोसम्म एकअर्कालाई देख्न नसक्ने मान्छे आज के गर्दैछन् हेर्दै हुनुहुन्छ तपाईँहरू। ऊ प्रचण्ड हर्क साम्पाङले के भन्दैछन् तपाईँ त्यता पनि देख्दै हुन्छ नि। हेर्नु है यहाँनिर के खेल चल्दैछ। अनि मारिनु हुँदैन, अरू ठाउँ डढ्नु हुँदैन, मान्छे मारिनु हुँदैन। सरकार चुकेको देखिन्छ है यहाँनिर। आर्मी बाटोमा निकाल्ने हो नि, आर्मी बाटोमा निकाल्ने हो, कसैका छोराछोरी मारिनु हुँदैन, कोही मारिनु हुँदैन। के गर्दै हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहजी, गृहमन्त्री तपाईँ के गर्दै हुनुहुन्छ? आज किन त्यहाँ नआउनु भएको? तपाईँले जहिले नआएर नबोलेर धरपाउनुहुन्छ, जवाफ दिनु पर्दैन? विपक्षीको काम सोध्ने हो, उनीहरूको काम आरोप लगाउने हो, त तपाईँले त बोल्नुपर्छ नि त त्यहाँनिर। मन्त्री परिषदको बैठक मात्रै भन्दा हुन्छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू गर्दै हुन्छ चाहिँ के? तपाईँहरू के गर्दै हुनुहुन्छ? हिजो पुरानो पार्टीलाई गलत देखाउँदै गर्दाखेरि आज हामी सही छौँ भनेर त यहाँ देखाउनु पर्यो नि। तिमीहरूभन्दा हामी जिम्मेवारी छौँ देश र जनताका लागि भनेर त देखाउनु पर्यो नि त। खै त आज किन बाइकहरू डढियो त्यहाँनिर? किन अझै ठाउँमा कर्फ्यू लाग्दैछ? के गर्दै हुनुहुन्छ तपाईँहरू? आर्मी खै बोर्डरमा टाइट गर्नु होला, हेर्ने होइन। तपाईँहरूको मन्त्री परिषदको बैठक चाहिएन, त्यहाँ पुग्नु, त्यहाँ हेर्नु, त्यहाँ बुझ्नु के हुँदैछ भनेर। गृहमन्त्रीज्यू त्यहाँ जाने हो तपाईँले, त्यहाँ जाने हो तपाईँले, खटाउने हो, के गर्नुपर्छ? साम दाम दण्ड भेट सबै लगाएर देश र जनताको सुरक्षा गर्नुपर्छ। मारिन दिनु हुँदैन, अरू हुँदैन, मारिन दिनु हुँदैन। म सिधा कुरा गर्छु, तपाईँहरूले यो दङ्गालाई बढाउन दिनु हुँदैन, अझै बढ्न दिनु हुँदैन। सक्नु न भने त हात उठाउनुपर्छ, सिधा हो। विपक्षीले मात्रै होइन, हामी पनि भन्छौँ, सक्नुहुन्न नि, जिम्मेवारी पुरा गर्न सकिँदैन नि, हात उठाउने हो। यहाँ के गर्दै हुनुहुन्छ तपाईँहरू? के गर्दै हुनुहुन्छ? कसरी बढ्दैछ यो दङ्गा अझै? कसरी? तपाईँहरूलाई आउँदैन केही पनि?
राखेको छ नि त सचिवहरू टन्नै, सोधौँ खोजौँ के गरौँ कसो गरौँ भनेर। के गर्नुभएको तपाईँहरूले? गरेको चाहिँ के हो? अझै मारिनुपर्छ? दुईजना मारिसक्यो अझै। अच्छा मारा छ। यहाँ सरकारबाट गलत हुँदैछ है, सरकारको दिमाग पुगेको छैन है त्यहाँनिर, छिटो पुर्याउनु होला नि, पछि धेरै ढिलो हुन्छ नि, धेरै ढिलो हुन्छ नि।
हिजो बाउ मेरो केपी बाउलाई बाउ भन्दा त झुन्डिएर मर्न त भन्थ्यो पत्रकारलाई। यो भतुवा आज फेरि अर्को भिडियो ल्याएछ क्या। जति पनि नमुना हुन्छन् एमालेमै हुन्छन्। म यो पार्टीलाई चाहिँ बोल्दिनँ बोल्दिनँ भनेर मुख थुन्न खोल्छु साथी हो, हुँदै हुँदैन क्या। अनि त्यहाँबाट यो भतुवालाई भन्दैछु क्या म, यहाँ सुन भतुवा, तल रगतको खोलो बगाएर माथि कुर्सीमा बसो बालेन सरकार, बादशाह बनेर हामी एक्का छौँ यहाँ सडकमा, कतिखेर पल्टाउँछौँ भनेको छस् नि, पल्टाउँछस् तैँले भतुवा। सुन ध्यान दिएर सुन भतुवा, यो भिडियो चाहिँ त्यो भतुवासम्म पुगोस् क्या। र तल रगतको खोलो बनाएर लासको पसारो बनाएर घाइतेका पसारो बनाएर तेरो बाउ चाहिँ हेलिकप्टर खोजेर भागेर गएको हो क्या। बालेन सरकार चाहिँ जनताको न्यायको लागि कुर्सीमा बसिरहेको छन्, न्याय दिनको लागि क्या भतुवा, यति कुरो विचार गर। अनि त्यस पछाडि तैँले पल्टाएर पल्टिनेवाला छैन बालेन सरकार भन्ने कुरो कति घुकेको सडकमा बसेर। हुन त यिनीहरूले के सोचेका छन् भने सडकमा बसेर यिनीहरू घुक्ने, अनि त्यहाँबाट रोस्टमा दुई चारजना पुगेका छन् नि त उनीहरूको पार्टीको सुवाङ निङमाङ भन्दा बाहेक माटेका, अनि त्यहाँ संसद अवरोध गर्ने, त्यहाँ हो हल्ला गर्ने, बालेन सरकारलाई भने झैँरी काम गर्न सोचे झैँरी नदिने, अनि सडकमा आएर फेरि अनि यता सडकमा यिनीहरू चाहिँ तेरो बालेन सरकारले के काम गरो भनौँला भन्ने दाउ होला है भतुवा। यो 5 वर्षलाई चाहिँ बालेन सरकारले केही जातै काम नगरेर हेरी यसरी हात बाँधेर बसे भने पनि जनताले राजीनामा माग्नेवाला छैनन् भतुवा। त भतुवाले मागेर हुँदैन राजीनामा। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट दिएको छ नि हो तिनीहरूले माग्नुपर्छ राजीनामा क्या भतुवा। यति कुरो ख्याल गर। उनीहरू रहरले गएर बसे होइन, तेरो बाउहरूले बाध्य बनाएर रवि बालेन सुदन उम्रिन परे हो क्या। किन नबुझेको यो यति कुरा? 5 वर्ष मैले भनिसकेँ, 5 वर्ष चाहिँ बालेन सरकारले केही जातै काम नगरेर हेरी यसरी हात बाँध्यो भने नि जनताले बालेन सरकारको राजीनामा माग्दैनन् क्या, तेरो बाउलाई खोज्दैनन्। यति कुरो ढुक्क हो भतुवा। बरु अलि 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 युवा मिलेर, युवै छ भतुवा, अलि युवा नेतालाई अगाडि बढाएर यी हाडखोरलाई चाहिँ पछि हटाएर अगाडि बढे त बरु हुन्थ्यो होला नि त। यही हाडखोरलाई अगाडि ल्याएको छ, खाना पाउँदो रहेछ त्यहाँबाट, लुट्ने जति अहिले भर्खरकाले लुटेका छैनन्, लुट्ने जति त्यहाँ हुँदो रहेछ, अनि आउने बाटो पनि त्यहीँ हुँदो रहेछ साथी हो। उसैको बोलेको बोले बोलेको बोले गरेर कति सराप खाएको भतुवाले डाँका होइन, बोल्न पनि के के बोले साथी हो। My God, आफ्नो बाउ चाहिँ हेलिकप्टर चढेर भागेको छ। बालेन सरकार त जनताको सामु जनताको हितको लागि काम गरेर जनतालाई न्याय दिनलाई कुर्सीमा बसिरहेका छन् भतुवा। हामीले देखिरहेछौँ त भतुवा जसिकै घुक सडकमा डाँका। चाहिएको कुरो घुक्नु छैन साथी हो, नचाहिए त रिस उठेर चिरचिर पसिनै आउँछ हो कहिलेकाहीँ त डाँका।
श्रम संस्कृति पार्टीलाई विश्वास गर्ने, समर्थन गर्ने मानिसहरूको जनलहर यस्तो राम्रो देखियो नि मित्रहरू ओखलढुङ्गामा। र मित्रहरू, कार्यक्रम एकदमै सभ्य र अर्थपूर्ण रहेको कुरा जानकारी गराउँदछौँ है त। सबैजना जोडिनुहोला। राम्रो काम मार्फत देश विकासको यात्रामा हामी यसै गरी अघि बढौँ। जय माटो।
सुनसरीको देवानगञ्जमा हिन्दू समुदायका युवाहरूले अत्याधिक ठूलो स्वरमा मुस्लिम समुदायलाई असर पर्ने गरी डिजे बजाएको भन्दै त्यहाँको मुस्लिम समुदायले विरोध गरेपछि हिन्दू र मुस्लिम दुई समुदायबीच झडप भएको रहेछ। त्यहाँको स्थिति तनावग्रस्त हुने देखिएपछि सुरक्षामा खटिएको स्थानीय प्रहरीले रोक्ने कोसिस गर्दा पनि चिरपट प्रहार गरेर प्रहरीमाथि नै कुटपिट र हत्याको प्रयास भएपछि दुई समुदायबीच भएको झडपलाई नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी बलको थप सुरक्षाकर्मी खटाएर स्थिति नियन्त्रणमा ल्याउने कोसिस गर्दा पनि प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि सुरक्षामा खटिएको प्रहरीले हवाई फायर गर्दा पनि झडप र आक्रमण नरोकिएपछि झडपमा प्रहरीले चलाएको गोलीले एकजनाको मृत्यु भएको रहेछ। मृत्यु हुनेमा देवानगञ्ज 3 को 24 वर्षीय ओम प्रकाश मेहता रहेको विभिन्न सञ्चार माध्यमहरूले जानकारी दिएको छ। सुरक्षामा खटिएका सुरक्षाकर्मी र झगडा गर्नेहरू जम्मा गरी 21 जना घाइते भएको छ। जसमा दुवै समूहलाई मिलाएर झडप रोक्ने कोसिस गर्दाखेरि झडप गर्नेहरूले टाउकोमा चिटपटले हानेर एक प्रहरी निरीक्षकलाई गम्भीर घाइते बनाएको छ।
व्यवस्थापन गर्न खोज्दा जे होस् झडप हुनसक्छ, झडप हुन चाहिँ दिनु हुँदैन, यिनीहरूलाई विभिन्न फरक फरकतिर चाहिँ डाइभर्ट गर्नुपर्छ भनेर उनीहरूले चाहिँ व्यवस्थापन गर्न खोज्दाखेरि उनीहरूमाथि नै चाहिँ आक्रमण भयो। कुन पक्षबाट आक्रमण भयो त्यो प्रष्ट भएको छैन।
हजुर।
अनि त्यहाँ खटिएका प्रहरी निरीक्षक गम्भीर घाइते भए, चिरबट दाउराले चाहिँ टाउकोमा प्रहार गर्दाखेरि गम्भीर घाइते भयो।
हाम्रो देशको सुरक्षाकर्मीहरूको अवस्था यस्तो छ। सुरक्षा नदिउ, झडप नरोकौँ भने झन् धेरै झगडा गरेर काटाकाट मारामार गरेर हजारौं लाखौं मान्छे मर्छन्। अनि सुरक्षा दिउँ भने सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि नै जात, धर्म र समुदायका आधारमा नेपाली समाजलाई टुक्र्याउने, नेपाली समाजमा द्वन्द्व निम्त्याउने अराजक तत्त्वहरूले सुरक्षाकर्मीहरूमाथि नै यसरी कुटपिट र हत्याको प्रयास गर्छ। कहिले आउला नेपाली समाजमा चेतना? यी सबै घटनापछि प्रशासनले आज बिहान 7 बजेदेखि अर्को सूचना नआउन्जेलसम्म निषेधाज्ञा जारी गरेको छ।
प्रमुख जिल्ला अधिकारीज्यूबाट विशेष गरेर त्यो देवानगञ्ज र हरिनगर एरियामा सम्पूर्ण एरियामा निषेधाज्ञा जारी भएको र 5वटा क्षेत्रमा चाहिँ 7 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी भएकोले यहाँहरू सम्पूर्ण आफ्नो घरमा जम्मा आफ्नो घरमा फिर्ता गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले कर्फ्यूको उल्लङ्घन गरेको खण्डमा कानुन बमोजिम कारवाही भइजाने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
यसरी जात, धर्म र समुदायको आधारमा एक आपसमा लड्दाखेरि, एक आपसमा झगडा गर्दाखेरि, काटाकाट मारामार गर्दाखेरि फाइदा कसलाई भयो, कसको घरमा सम्पत्तिको भण्डार भयो अनि कुन चाहिँ कसको घरमा कुन समुदायमा शान्ति अनि सद्भाव छायो। जात, धर्म, संस्कार, रीतिरिवाज अलग भए पनि आखिरमा हामी नेपाली सबै एक होइनौँ र? नेपाली त्यति बेला मात्रै नेपाली बन्नेछ जुन दिन एक नेपालीले अर्को नेपालीको जात, धर्म, संस्कार, रीतिरिवाजलाई सम्मान गर्छ, सद्भाव देखाउँछ, एक अर्काको अस्तित्वलाई स्वीकार गर्छ। नत्र भने आफैले आफैलाई मपाए गर्ने र आफैले आफैलाई ठुलो ठान्ने संस्कारले देशमा द्वन्द्व निम्त्याउँछ, समाजमा शान्ति ल्याउँदैन, काट्ने र मार्ने क्रम रोकिँदैन। त्यसलाई जातिवादी, धर्मवादी, राष्ट्रवादी र नेपाली मानिँदैन। यदि हाम्रो नेपाल जस्तो देशमा कसैले पनि त्यो सब गर्छ भने त्यसलाई कडा भन्दा कडा सजाय दिनुपर्छ। त्यो सब कुनै आतंककारी भन्दा कमको हुँदैन, आतंककारी भन्दा कम हुँदै होइन। जात र धर्मको आधारमा नेपाली समाज फुटाउनेहरूलाई मृत्यु दण्डको सजाय पनि कम हुन्छ। यस विषय तपाईँहरूको भने चाहिँ तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्छ। अनि भिडियोलाई सक्दो सेयर गरेर जात र धर्मको आधारमा देशमा द्वन्द्व निम्त्याउने समाज फाट्नेहरूसम्म पुर्याइ।
त्यो रबिना खातुन रोएर नाटक गरेर हुन्छ, घिसार्दै पक्राउ गर्नुपर्छ। द्वन्द्व ल्याएकी होइन, जात धर्मको युद्धको लडाइँ गरेकी छेस् तँ झ्याक्नेले होइन, तँलाई त छोड्ने होइन। 101 सबै साथीहरूले सेयर गर्नु होला है, यसलाई चाहिँ पक्राउ गर्नै पर्छ। यही हो द्वन्द्व निम्ताउने। सामाजिक सञ्जालमा यत्रो भिडियो बनाएर आमामा तिमीहरूको हिन्दूको नि 12 बच्चा भनेर आमामा हामी मूलवासी सडकमा आयो भने नि भनेको 24 घन्टामा विशाल आन्दोलन भएर मान्छे मर्नुमा शङ्का छ, घिसार्दै ल्याएर पक्राउ गर्नुपर्छ। जात धर्मको युद्ध नगर झ्याक्ने है, जो जो छस् अरू नराम्रो कमेन्ट गर्ने त साले खातेहरू, जात धर्मको लडाइँ कहिले पनि लाइफमा नगर है। देश बनाउने कुरामा लड्न, तँहरू जातको कुरा कति गर्छ, माटो पार्टीको त एभ्री बोर्डमा देख्छु म त्यस्तो जातको कुरा गरे होइन, तर त्यो रबिना खातुन भन्नेलाई घिसार्दै पक्राउ गर्नुपर्छ। रोएर नाटक गरेर अहिले सिम्प्याथी बटुल्दैछ क्या, सहानुभूति बटुलेर केही गर्दैन कि भनेर ल हुँदैन। हामी एकजुट भौँ है, हरेक नेपाली एकजुट हो, जसलाई देशको माया छ त्यसले सपोर्ट गरेर सेयर गरौँ, छोड्ने होइन, घिसार्नुपर्छ त्यसलाई। नाटक गरेर हुन्छ त्यसले, यतिसम्म भडास फैलाएपछि तैँले अहिले नाटक गरेकी जेल जानुपर्छ भन्ने डरले तँलाई घिसारेर कारबाही गर्नुपर्छ।
सुनसरीको दङ्गा फसाद काण्डमा अर्को एकजना मानिसको पनि निधन भएको भन्ने खबर आएको छ, जुन दुःखद छ। यो समेत हेर्दा दुईजनाको निधन भएको भन्ने बुझ्यो होइन, र केही घाइते पनि छन्, प्रहरी पनि र गोली लागेका जनताहरू अरू 10-11 जना। अब यो पछाडि उत्पन्न परिवेशलाई, परिस्थितिलाई न्यूनीकरण गर्नको लागि कसले कहाँ कहाँ के गरे त भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ। अब प्रतिपक्षी दलहरू त संसद पनि हिजोदेखि खुल्यो, संसदमा पनि यही विषय चर्काइरहेका छन्, उनीहरू स्थानीयमा पनि चर्काइरहेका छन् र सीके राउतजीले भन्नुभयो जस्तो जति धेरै ठुलो यसलाई चाहिँ उचाल्न सक्यो त्यति चाहिँ आफूलाई फाइदा हुन्छ भन्ने तरिकाले चाहिँ पुराना दलहरू सबै लागेका छन् भनेर उनले भन्थे, त्यस्तै चाहिँ लागि नै रहेका छन्। अब प्रधानमन्त्री लेभलबाट सुरुदेखि उनले गर्ने जाँचबुझ समिति बनाउने, स्थानीय लेभलमा सेना परिचालनदेखि लिएर कन्ट्रोलका हरेक उपायहरू, स्थानीय प्रशासनका प्रमुखहरू परिवर्तनदेखि लिएर सबै कुरा गर्दै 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 अनि सुरक्षा निकायका प्रमुखहरूसँगको बैठक सकिसकेपछि सुरक्षा परिषदको बैठक पनि हिजो प्रधानमन्त्रीले बोलाए, जसमा चाहिँ सुरक्षा परिषदमा रक्षा मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, त्यस्तै चाहिँ प्रधान सेनापति लगायतका मानिसहरू, गृहमन्त्री लगायतका सम्पूर्ण मानिसहरू हुने हुँदा यो उच्च स्तरीय समिति हो जसले नेसनल स्ट्राटेजी लिन सक्छ। यस पछाडि सिराहा र जनकपुर जस्ता ठाउँमा चाहिँ कर्फ्यू लगाउने काम भयो, जहाँ चाहिँ फेरि उत्पन्न होला कि जस्तो भएको ठाउँमा चाहिँ प्रिकसनको हिसाबबाट लिएको छ। र यो किसिमले घटनाक्रमहरू एक किसिमले नियन्त्रण र न्यूनीकरण हुँदै जाने क्रम पनि एकातिर छ। यदि प्रतिपक्षी दलहरूले यसमा चाहिँ चरुमा घिउ नहाल्ने हो भनेदेखि त यो हिजो अस्ति नै साम्य भइसकेर मिलापत्र भएर जनता हाँस्दै हिँड्ने दिन पनि आइसक्थ्यो होइन। तर अब यो बेलामा दसैँ आएको छ, अब विपक्षीहरूलाई दसैँ आएको छ। अहिले यस विषयमा गगन थापाले बरु धेरै म्याच्योर्ड कुराहरू बोलेका छन्, वास्तविक जिम्मेदार प्रतिपक्षको कुराहरू उनले बोलेका छन् होइन। तर एमाले अरू यो हर्क साम्पाङजीको पार्टी भनौँ अथवा अरू अरू पार्टीहरूलाई भन्ने हो भने अहिले बडो राम्रो दसैँ लागिरहेको अवस्था देखियो है। र रवि लामिछानेले त्यत्रो पहलहरू गरिरहेका छन्, सर्वदलीय बैठक गराए, उच्चस्तरीय पार्टीका नेताहरूको बैठक गराए, सबै गराए। त्यो कुरा चाहिँ सरकारलाई पनि प्रस्तावित भयो। अब बालेन शाहलाई चाहिँ वरिष्ठ नेतामा नियुक्त गरेर यतातिर चाहिँ पार्टीबाट पनि निर्देशनहरू जाने कुराको एउटा चाहिँ सिस्टम उनले बनाइसकेका छन् त्यहाँ पनि। अब सम्भवतः रवि लामिछाने गृहमन्त्री या प्रधानमन्त्री स्थानीय क्षेत्रमा चाँडै जाने भन्ने पनि सुन्न आएको छ। तर दङ्गा फसादको बेलामा के हुन्छ भने नेताहरू गएर भिजिट गर्दैमा मात्र पनि फेरि चाहिँ समाधान हुन्छ भन्ने हुँदैन। त्यसले अर्को आतङ्कको रूप लिइदियो भने त्यो चाहिँ फेरि देशव्यापी रूपमा आन्दोलित हुन्छ फेरि के। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ भएको मेकानिजमलाई मात्र सरकारले पूर्ण परिचालन गर्यो भने त्यहाँ सरकारको उपस्थिति भयो भनेर भन्न सकिन्छ। सरकार कहाँ दुलामा पस्यो कहाँ पस्यो भनिरहेका छन् होइन। त्यसो त नेपालको सिस्टमै यस्तै छ। अब सरकारले केही भन्नु पर्यो भने संसदमै जानुपर्ने। जस्तो अमेरिकामा हेरौँ त अमेरिकामा राष्ट्रपति कहिले पनि संसदमा गएर वर्षमा एकपल्ट दुईपल्ट आफ्नो युनियन एड्रेस गर्ने बेलामा मात्रै जान्छन् उनी, अरू बेलामा आफ्नै व्हाइट हाउसको प्रेस कन्फरेन्सबाट जानकारी दिइरहेका हुन्छन्। नेपालमा पनि एउटा live press conference every day जस्तो अथवा चाहिँ एभ्री एक दुई दिनमा बिचमा गर्ने अथवा यस्तो घटना भएको बेलामा एभ्री डे एउटा ब्रिफिङ गरेर जानकारी दिने व्यवस्था गर्ने हो भने पनि हुन्थ्यो होइन। अब बालेनको पनि कमी कमजोरी चाहिँ देखिन्छ यसमा, किनभने उनले अलि बढी भिजिबिलिटी देखाइदिँदा पनि हुन्थ्यो। जस्तो अस्ति फेसबुकमा आएको स्टेटमेन्टलाई राष्ट्रको नाममा सम्बोधन भनेर एउटा गरिदिया भए हरेक जनताले त्यही भिडियोलाई सेयर गर्थे होइन, बालेनको भिडियो भन्थे, खुसी पनि भइहाल्थे। अब यस्ता धेरै पक्षहरू छन् जुन चाहिँ कसैले सुधार पनि गर्नुपर्ने छ, कसैले करेक्सन गर्नुपर्ने छ। तर प्रतिपक्षीहरू जति मातिएका छन्, जति दसैँ आएको छ अहिले उनीहरूलाई, त्यस्तो अवस्था भने चाहिँ होइन। भोलि जनताले परिणतिमा उनीहरूलाई दशामा पुर्याउन पनि सक्छन् है। देशमा एउटा सानो विपत्ति आउँदाखेरि बुरुक्क बुरुक्क उफ्रेर सबै कुरा त्यो जनतालाई चर्काउने काम जसरी गरिरहेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यो चाहिँ राष्ट्रको लागि घातक हुन्छ र यो कुरा जनतालाई बुझाउँदै जानुपर्ने पनि जरुरी छ। र दाजुभाइ दिदीबहिनीहरूले पनि सबैले मिल्नुहोला, जति उफ्रे पनि जति झगडा गरे पनि भोलिको दिनमा त्यहीँ मिलेर बस्नुपर्छ। भोलि ती अनुहार एउटाले अर्कालाई अनुहार देखाउँदा लाज लाग्ने घिन लाग्ने अवस्था नबनोस् होइन। एउटा पहिला जस्तै हाँसी खुसीको वातावरण बनाएर स्थानीय वातावरणमा अब चाहिँ समाधान गर्दै जाउँ। जे भयो एक अर्काले क्षमा पनि मागौँ, आफै मिल्यो भने धेरै कुरो मिल्छ।
हर्क साम्पाङ र हर्क साम्पाङका समर्थकहरूलाई मेरो विनम्र अनुरोध छ। हर्क साम्पाङको बोलीमा मिठास छैन होला, हर्क साम्पाङमा अन्याय सहने बानी छैन होला, हर्क साम्पाङले जातीय द्वन्द्व गराएको छैन होला, मनमा पाप छैन होला, तर हर्क साम्पाङको बोलीको कारण, हर्क साम्पाङले दिएको अभिव्यक्तिको कारण, हर्क साम्पाङले लेखेका शब्दहरूको कारण नि समाज भड्किँदैछ, समाजमा जातीय द्वन्द्व हुँदैछ। तपाईँको स्ट्याटसले, तपाईँको अभिव्यक्तिले, तपाईँको बोलीले गराएको जातीय युद्धको बिउ नि यो आगो त्यत्तिकै निभ्नेवाला छैन। यदि तपाईँले बेलैमा संयमित भएर सही तरिकाले समाजलाई अगाडि बढाउन सक्नु भएन र सम्हालिन सक्नु भएन भने नि यो आगो त्यसै निम्नेवाला छैन। श्रमदानमा देश बनाउँछु भनेर, श्रमदानमा देशको विकास गर्छु भनेर नि जातीय द्वन्द्वले यदि हाम्रै नेपाली दाजुभाइ काटमाट गर्न थाल्यो भने नि श्रमदानमा लास उठाउने मान्छेसम्म नि भेटिन्न क्या। लेखेर राख्नुहोस्, तपाईँको पार्टीमा आबद्ध भएका मुस्लिम समुदायहरूका अराजक व्यक्तिहरू छ, ती व्यक्तिहरूलाई बेलैमा तपाईँको पार्टीबाट निष्कासन गर्नु भएन, हटाउन सक्नु भएन भने नि यो समाजमा जातीय द्वन्द्वले अझै उग्र रूप लिनेवाला छ। धर्म कसैको पनि सानो होइन, धर्म सबैको बराबर हो। धर्मले कहिले पनि गलत कुरा सिकाउँदैन। तर आफ्नो व्यक्तिगत स्वार्थको लागि जुन तरिकाले जातीय द्वन्द्व निम्ताउँदै हुनुहुन्छ नि, जातीय राजनीति गर्दै हुनुहुन्छ नि, यो आगो त्यत्तिकै निम्नेवाला छैन। त्यही भएर बेलैमा संयमित भएर सही तरिकाले अगाडि बढ्नुहोला।
हर्क साम्पाङको कारण र रबिना खातुनको कारण अहिले मधेस प्रदेशमा हिन्दू र मुस्लिमको विवाद भइरहेछ। यो दुईजनाले कतिसम्मको हिन्दू समाजले बदनाम गर्यो। यो दुईजनाले कानुनी सजाय हुनुपर्छ। सोसल मिडियामा आएर हिन्दू मुस्लिमले भड्काउने, हिन्दू मुस्लिमले गाली गलौज गर्ने र हिन्दू मुस्लिममा द्वन्द्व बढाउने हर्क साम्पाङ र रबिना खातुन नै रहेछ। रबिना खातुन हिन्दूलाई जहिले नै गाली गर्थ्यो, हिन्दूलाई कहिले एक्सेप्ट गरेन। हर्क साम्पाङ उताबाट सपोर्ट पायो मधेस प्रदेशमा रबिना खातुन जस्तो व्यक्ति। दुईजना मिलेर अहिले धर्म र जातिमा युद्ध गराएका छ। यो दुईजनामाथि छानबिन हुनुपर्छ र उहाँ दुईजनालाई यदि दोषी ठहर हुन्छ भने कानुनी सजाय हुनुपर्छ। यस्तै यस्तै मानसिकताको कारणले हाम्रो देशमा जाति भेदभाव र धर्मको युद्ध लडाइँ लडिरहेछ र हिन्दू युवाहरू जान गमाइरहेछ र यसको दोषी जुनसुकै व्यक्ति होस् उहाँहरूले कानुनी सजाय हुनुपर्छ र पीडित मान्छेले न्याय पाउनुपर्छ।
कस्तो गजब, हेर्नुहोस् त, बुटवलमा सबै जात जाति धर्म संस्कृति मान्ने मान्छेहरू मिलेर सद्भाव र्याली गर्नुभएको छ, राष्ट्रिय झन्डा बोकेर। राष्ट्रिय झन्डाको मुनि हामी सबै छौँ। सबैभन्दा पहिला त हामी नेपाली हौँ, त्यसपछि मात्रै हाम्रो जात धर्म आउँछ भनेर उहाँहरूले हेर्नुहोस् त सद्भाव र्याली गर्नुभएको छ। हो, यसरी नै 77 जिल्लामा चाहिँ सद्भाव र्याली गर्नुपर्छ। 77 जिल्लाका सबै जात जाति धर्म संस्कृति मान्ने सबै मान्छेहरू चाहिँ एक हुनुपर्छ, अनि मात्र हामी नेपाली हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ भनेर भन्न सक्छौँ। तेरो जाति यस्तो, मेरो जात यस्तो, तेरो धर्म यस्तो, मेरो धर्म यस्तो भनेर जात र धर्मको नाउँमा लडाइँ गर्दा तपाईँ हामी कसैलाई फाइदा हुँदैन, त्यसको फाइदा छिमेकीले उठाउँछ। त्यसैले तपाईँ हामी सदियौँदेखि मिलेर बसेको समाजमा जो कोही पनि भड्काउन आउँछ भने उसलाई कारवाही गरौँ, सामाजिक सद्भाव भड्काउने काम नगरौँ। धन्यवाद, नमस्कार।
जानकी मन्दिरमा हर्क साम्पाङलाई किन प्रवेश निषेध गरियो, किन त्यहाँबाट लखेटियो भन्ने उहाँ युवाबाट एकपटक सुन्नुहोस् है साथीहरू।
जय श्री राम, जय गौमाता।
जय श्री राम, जय गौ माता।
हर्क साम्पाङ आज तराईबाट पनि लखटिएका छन्।
हो।
जानकी मन्दिरमा दर्शनको लागि गएका थिए।
हो।
उनलाई त्यहाँ हिन्दू सम्राट सेनाले त्यहाँबाट पनि लखेटेका छन्, किनकि यो भूमि भनेको देवभूमि हो, तपोभूमि हो। यहाँ गौमातालाई हामीले पूजा गर्छौँ, गौमातालाई हामीले आमा सरह मान्छौँ। जसरी यिनीहरूले गौमातालाई काटेर खानुपर्छ भने यो एकदम गलत बोलेका छन्, यिनीहरूले एकदम गलत गरेका छन्, यो गम्भीर कुरा हो।
त्यो त गलत हो।
त्यसैले हाम्रो धर्ममाथि कसैले पनि आक्षेप लगाउँछ भने अब सम्पूर्ण सनातनीहरू जागिसकेका छन्, कसैलाई छोड्नेवाला छैनन्। भोलि हर्क साम्पाङको ठाउँमा अर्को पनि पर्न सक्छ। त्यसैले हिन्दूहरूको आस्था, हिन्दूहरूको विश्वासलाई कसैले पनि कुल्चिने काम नगरौँ, किनकि हरेकका आस्था हुन्छन्। हामी हिन्दूहरूले कसैलाई पनि अहिलेसम्म
कसैले कसैको आस्थामाथि कुल्चने अधिकार कसैले छैन र राष्ट्रिय जनावर गाईले खुलेआम काटेर खानुपर्छ भन्नु पनि
तेरो धर्म यस्तो उस्तो भनेर हामीले कसैलाई आक्षेप लगाएका छैनौँ। त्यसैले हाम्रो धर्मलाई कसैले पनि आक्षेप नलगाओस्, ताकि भोलि लखेटिन नपरोस्,
लाउनु पनि हुँदैन।
त्यहाँका सनातनी भाइहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सबैले बुझ्न जरुरी छ।
उहाँको भनाइ सुन्दाखेरि चाहिँ साँच्ची नेपालमा अब जातीय भन्दा पनि धार्मिक युद्धतिर जान्छ होला अनि त्यसपछि जातीय युद्ध पो हुन्छ होला भन्ने त्रास सनसनीपूर्ण छाएको मैले चाहिँ महसुस गरेको छु। त्यसैले हामी एक आपसमा कसैको संस्कार संस्कृति धर्ममाथि आक्षेप लाग्ने खालका कामहरू नगरौँ अनि सिङ्गो राष्ट्रिय जनावरलाई खुलेआम काटेर खानुपर्छ भन्ने अभिव्यक्ति कसैले पनि नदेऊ। यदि कसैले अभिव्यक्ति दिनुभएको छ भने त्यो अभिव्यक्ति फिर्ता लिनुपर्ने हुन्छ। त्यसैले यो उहाँको भनाइलाई तपाईँले कुन रूपमा लिनुहुन्छ कृपया तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त सेवारो, धन्यवाद।
अन्तत हर्क साम्पाङ पक्राउ पर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन भन्नुहुन्छ, हामीले हातमा दही जमाएर बसेको छैन भन्ने खालको अभिव्यक्ति दिनु सरासर तपाईँको गल्ती हो। तपाईँकै कारणले धार्मिक हिंसा भड्कियो। हर्क साम्पाङज्यू, तपाईँ सुनसरीको माननीय भएर पनि आफ्नो ठाउँको बारेमा चाहिँ ज्ञान नहुनु दोषी तपाईँ हो। तपाईँको लाचरीपनले आज यो स्थिति आयो। नेपाल धार्मिक भाषा संस्कृतिको साझा फुलबारी हो। यसको समाधान हिंसा कदापि होइन। बालेन शाहले हर्क साम्पाङलाई कारवाही गर्ने भन्दै स्ट्याटस।